चिन्ता छ। अहिले जेनजी आन्दोलन, अर्को आन्दोलन आछ। नेपालमा त आन्दोलनको इतिहासलाई हेर्ने हो भने त 7 सालदेखिको लगातार आन्दोलन भइराखेको छ। हाम्रो नेपाली उखान अनुसार हात्ती आयो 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 फुस्सा नै भने जस्तो भइरहेछ, होइन? आशा गरिएको छ, तर के भयो त खासै?
हात्ती आयो हात्ती आयो,
हात्ती आयो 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 फुस्सा नै भएको छ। अब यो फुस्सा नहुनुको निम्ति होइन, कसरी देशको सुधार, उन्नति, प्रगतिको निम्ति बाधक तत्त्वहरू के के हुन् र समाधानको उपाय के हो, त्यो विषयमा पनि चर्चा गरेर कार्यक्रमलाई बिट मार्दाखेरि कसो होला?
त्यही हो। मैले फेरि रिपिट पहिलेको कुरा गराउँदा मैले बाधक तत्त्वहरू हाम्रो समाजमा ब्रोड रूपमा भन्दाखेरि दुईवटा, एउटा हाम्रो चाहिँ संस्कार, संस्कृति, सोच परिवर्तन होइन, यी सबै कुराहरू चाहिँ के छ भने एउटा यथास्थितिवादी छ, एउटा यथास्थितिमै रमाउने, कुनै परिवर्तनको आशा नगर्ने, चाहना पनि नगर्ने, के जे छ ठिकै, वाटेमा जे छ जे छ त्यही छ एउटा।
हजुर, सोच्ने तरिका, मेन्टालिटी। कहिलेकाहीँ भाग्यको नै यस्तै हो, दैवीको लीला
अर्को भनेको इन्टरभेन्सन गर्ने हाम्रो संस्कार छैन, कुनै कुरा हुनुभन्दा अगाडि सोच्ने छैन होइन, हुन हो होइन, हो होइन, हुन केही पनि नगर्ने, हुन दिने भन्ने भयो।
छैन। वा कसैले गर्यो भने पनि ए हुँदैन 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 भनेर भनिदिने, आफू पनि नगर्ने, अर्कालाई पनि नगर भनिदिने,
इन्टरभेन्सनको कन्सेप्ट छैन हामीमा के, हो हो होइन।
गर्ने मान्छेलाई पागलको संज्ञा दिने, मूर्ख भनिदिने।
तर किन म अहिलेको साथीलाई भन्छु, माओवादी चाहिँ मैले गरे हो, मैले नगरे भए माओवादी आजसम्म चलिराखेको हुन्थ्यो होइन, आजसम्म माओवाद चलिराखेको हुन्थ्यो। ती माओवादीहरू सकिन्थे, सिद्धिन्थे, परास्त हुन्थे, धेरै मान्छे मर्थे, फेरि धेरै मान्छे मर्थे।
हो, नेपालीहरू, धेरै नेपालीहरू मर्थ्यो नि त।
अर्को कुरा माओवादी जनयुद्ध आजसम्म चलिराखेको हुन सक्थ्यो, मैले इन्टरभेन गरेँ नि त, मैले इन्टरभेन, अमेरिकी सेना आउन सक्थ्यो नेपालमा, त्यो पनि रोक्यो होइन।
हो हो हो,
माओवादी पार्टी पनि सकेन, माओवादी नेताहरू पनि मरेनन्, बाँचे उनीहरू होइन, त्यसपछि नेपाली धेरै जनताहरू मरेनन्।
नेपाल देशकै लागि पनि अस्तित्वको लागि खतरा थियो नि।
अर्को कुरा नेपालको धार्मिक समुदायप्रति माओवादी पार्टी विशेष गरी सकारात्मक भयो भन्ने लाग्छ मलाई।
हो, अवश्य पनि हो,
नेपालको धार्मिक समुदायको भूमिका, क्रिस्चियनहरूको भूमिकाले गर्दाखेरि उनीहरू धर्मलाई हेर्ने, धार्मिक समुदायले हेर्ने दृष्टिकोणमा परिवर्तन आयो भन्ने मलाई लाग्छ है।
अवश्य पनि
त्यो त कृष्णबहादुर महराले एउटा अन्तर्धार्मिक मिटिङमा उहाँले भन्नु पनि भएको छ त्यो कुरा होइन।
उनीहरूले त्यो हो हो।
तपाईँहरूको कामले, तपाईँहरूको चाहिँ भूमिकाले पार्टीले चाहिँ धार्मिक समुदायलाई हेर्ने कुरामा परिवर्तन आएछ भन्नुभयो कि उहाँले कुरा, त्यो पनि भयो। यो सबै उपलब्धिहरू भए होइन, मैले इन्टरभेन गरेँ। कतिपल्ट मान्छेहरू भने किन गरेर त तैँले गर कसले भनेको थियो भन्छन् कि, किन गरेर त, नगरे पनि हुन्थ्यो, के हुन्थ्यो हुन्थ्यो हो के भयो त, किन गरे भने यस्तो यो चाहिँ एउटा ब्रोड समस्या भयो। अब मैले हिजो माओवाद 23-24 वर्षको मेरो अनुभव राष्ट्रको लागि मैले सर्वस्व त्यागेर राष्ट्र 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 भनेर लागेँ। अहिले आजभन्दा 2 वर्ष अगाडि म एउटा निष्कर्ष निकालेँ। मैले यो देशको बारेमा मैले एउटा निष्कर्ष निकालेँ क्या, त्यो व्यक्तिगत रूपमा निकालेँ। अब त्यो
देशको के समस्याको वा समाधानको, दुवैको
देशको अवस्था, समस्या समाधान सबैको निकालेँ मैले, निष्कर्ष निकालेँ।
के रहेछ निष्कर्ष, के रहेछ डाक्टर साहब?
त्यो निष्कर्ष म तपाईँलाई सुनाउँछु है। यो मेरो व्यक्तिगत पीडा पनि छ त्यहाँनिर, आक्रोश पनि छ होइन, फ्रस्ट्रेसन पनि छ त्यहाँ, सबै कुराहरू छन् क्या। किनभने मैले यति धेरै गरेँ, यति धेरै नेताहरूलाई भेटेँ, यति धेरै पार्टीको मान्छेलाई भेटेँ, यति धेरै बुद्धिजीवीहरूलाई भेटेँ, यति धेरै मिडियाका मान्छेलाई भेटेँ, यति धेरै धर्मगुरुहरूलाई भेटेँ, मैले यति समय खर्च गरेँ, यति पैसा खर्च गरेँ, यति शक्ति खर्च गरेँ। 5 वर्ष भयो नि त झन्डै मलाई दिन रात लागिरहेको छु, बिहानदेखि बेलुकासम्म, अहिले पनि लागिरहेको छु, आज पनि। त्यसको आधारमा मैले एउटा निष्कर्ष निकालेँ। यो चाहिँ 2 वर्ष अगाडि निकालेको निष्कर्ष हो यो है। अब मैले के भने 2 वर्ष अगाडि भने है यो, विगत 3 वर्षमा मैले यो देशका धेरै माथिल्लो स्तरका राजनीतिक नेता, टप लेभलका नेताहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, वकिल र अधिवक्ताहरू र विभिन्न धर्मका धर्मगुरुहरूसित मैले भेटेँ, लामो छलफल अन्तर्क्रिया गरेँ। अब म यस्तो निष्कर्षमा पुगेँ भने मैले 2 वर्ष अगाडि निकालेको निष्कर्ष। पहिलो निष्कर्ष, देश सकिसक्यो, देश सकियो है, देश सकियो, नेपाल सकियो भनेर निकालेँ मैले। किनभने कसैलाई यो देशको चिन्ता छैन भने सकिने भयो नि त होइन। देश सकिसक्यो पहिलो अन्त। दोस्रो, यो देशमा बिना स्वार्थ काम गर्ने मान्छे मैले देखिनँ। आफूलाई फाइदा नहुने भएपछि समस्या छ, तर आफूलाई केही प्रत्यक्ष रूपमा फाइदा हुँदैन भने नोबडी डज एनिथिङ।
चाहे बुद्धिजीवी हुन्, चाहे ती नेताहरू हुन्, चाहे त्यो धर्मगुरुहरू हुन्, चाहे जोसुकै हुन्, आफूलाई मलाई के फाइदा हुन्छ भन्ने हो। म त आफूलाई हानि गरेर गरिरहेको छु नि, म त फाइदा हुने कुरै छोडिदिनुहोस्, अझ हानि नोक्सान पुर्याएर म लागिरहेको छु। यहाँ चाहिँ बिना स्वार्थ केही गर्ने मान्छे मैले देखिनँ। तेस्रो, अहिले यो देश
पोलिटिकल सवालमा भनौँ न, राष्ट्रको निम्ति, राष्ट्रिय तपाईँले सोच्ने सवालमा, फ्यामिली र उसको निम्ति चाहिँ अलिअलि गरिएको छ।
त्यही राष्ट्र र जनताको लागि होइन, नेसन एन्ड पिपुल, जनता र राष्ट्रको लागि होइन, बिना स्वार्थ केही गर्ने मान्छे मैले देखिनँ। अहिले यो 2 वर्ष अगाडि भने फेरि है, यो अहिले यो देश हामीले चलाएका छैनौँ। अहिले यो देश हामीले चलाएका छैनौँ। अस्ति मैले प्रचण्डजीलाई, नेकपा माओवादी केन्द्रका सम्माननीय आदरणीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई भेटेँ, भाइ पनि हुनुहुन्थ्यो होइन र, यो पढेर सुनाएँ मैले उहाँलाई, यो कुरो भन्नु भएन। अनि अहिले यो देश हामीले चलाएका छैनौँ, तेस्रो निष्कर्ष। चौथो निष्कर्ष के, यो देशका बुद्धिजीवीहरू, सबै दल र नेताहरू, मिडिया, सञ्चार क्षेत्र, सरकार, राज्यका निकायहरू, सेना, प्रहरी, अदालत, प्रशासन, राज्यका निकायहरू र धर्मगुरु बनाउँदाहरू पनि बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन्। चौथो निष्कर्ष त्यो निकाले। यहाँ सबै बुद्धिजीवी, सबै दल र नेता भनेको छु मैले, सबै दल र नेता, मिडिया, सरकार, राज्यका निकायहरू र धर्मगुरु बनाउँदाहरू र धार्मिक संस्थाहरू पनि भनौँ न,
स्वविवेक र स्वचालितपना छैन।
होइन, सबै बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन्। एउटा राजनीतिक दल र नेता छैन, एउटा राजनीतिक दल र नेता छैन जो बाहिरबाट सञ्चालित र परिचालित छैन। यसमा अब्जेक्सन कसले गर्नुभयो? नारायण बिजुक्सीले गर्नुभयो। डाक्टर साहब त्यो हामीलाई लागु हुँदैन भन्नु, यही ठ्याक्क यही पोइन्टमा आएर भने होइन।
भक्तपुरको।
अनि मैले भने त्यसो भए तपाईँ बोल्नुहोस् त यो समलिङ्गी समस्याको बारेमा, कोही पनि बोलेको छैन। अनि बोल्नुभयो भने त उहाँको सांसदले त बोल्नुभयो, दुईचोटि तिनचोटि संसदमा कुरा उठाउनु भयो होइन, हामी कहीँबाट सञ्चालित छैनौँ भन्ने कुरो त उहाँले देखाउनु भयो, ओब्जेक्सन गरेको थियो त्यो। तर मेरो भनाइ चाहिँ एउटा राजनीतिक दल र नेता छैन जो बाहिरबाट सञ्चालित र परिचालित छैन। अब नेपालका बुद्धिजीवीहरूको समस्या, बुद्धिजीवीहरूमा ठुलो समस्या देखेँ मैले। बुद्धिजीवीहरू छन् कि छैनन् भन्ने पनि प्रश्न छ एउटा। साँच्चै समाजलाई, राष्ट्रलाई बौद्धिक नेतृत्व दिने कि बुद्धिजीवी भनेर त सर्टिफिकेट भएर बिए, एमए, पिएचडी गरेर होइन नि त, राष्ट्रलाई बौद्धिक नेतृत्व प्रदान गर्न सक्नु पऱ्यो नि त बुद्धिजीवीहरूले त।
कसलाई बुद्धिजीवी भन्ने हो हो, अवश्य पनि हो, हो,
त्यस कारणले मैले के भने यो देशका बुद्धिजीवीहरूको समस्या भनेको खालि समस्या उजागर गर्ने, समस्या देखाउने,
समाधानको उपाय होइन।
समस्या देखाउने, गुनासो गर्ने, कम्प्लेन गर्ने, यो भएन त्यो भएन भन्ने, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने प्रेसक्राइब पनि गर्ने, तर आफूले केही पनि पहल र प्रयास नगर्ने आफ्नो तर्फबाट। आफू के भन्ने, एक पैसा खर्च गर्नु पनि छैन, समय खर्च गर्नु पनि छैन, शक्ति पनि छैन,
भनेपछि राम्रो सल्लाहकार बनी टोपलियो, तर उसको इनिसिएटिभ के पनि छैन।
केही पनि छैन, आफू बोल्ने मात्रै, आफूले केही पनि नगर्ने, आफ्नो प्रयास र पहल केही पनि भएन।
सल्लाह दिन त पैसा पनि लागेन।
बुद्धिजीवीहरूको समस्या। अर्को भने मैले, अब यो अलि मेरो फ्रस्ट्रेसन र मेरो आक्रोश पनि छ यहाँ अलिकति होइन, थोरै, र केही कुरो मैले मानिसहरूलाई अलिकति उत्तेजित बनाउने र प्रभोग गर्ने किसिमले पनि भनेको छु। फेरि मैले मान्छेहरू मलाई आएर झगडा गरोस् भन्ने थिएँ क्या, चाहन्थेँ क्या म। बुद्धिजीवीहरूले, दल र नेताहरूले, धर्मगुरुहरूले यस्तो भन्नुभयो त तपाईँले त, यो त पत्रिकामा आइसकेको छ नि, यो कुरो त पत्रिकामा आएको छ होइन, यो है, यो केही समय अगाडिको पत्रिका छ, गोर्खा एक्सप्रेस भन्ने एउटा पुरानो पत्रिका छ होइन, राजन कार्की भन्ने त्यसको सम्पादक हुनुहुन्छ, उहाँले छाप्नुभयो, यो मन परेछ उहाँलाई होइन।
केही बेलामा छाप्नुभयो? कहिले कहिले पत्रिकामा आयो? ए ए
आजसम्म कोही बुद्धिजीवी मलाई भेटेको छैन। तपाईँले त हामीले बुद्धिजीवीलाई ठुलो आरोप लगाउनु भयो भने कोही धर्मगुरु आएर मलाई चाहिँ भनेको छैन, कोही नेता आएर मलाई भनेको छैन, सरकार पनि सबै बाहिरबाट सञ्चालित छ भनेको छु मैले होइन। अब संसारमा अर्को नेपाल जस्तो अर्को देश छैन जस्तो लाग्छ मलाई। म संसारको धेरै देशहरूमा घुमे पनि छु फेरि। अब मेरो चाहिँ जहाँका जनतालाई समाज कता जाँदैछ, देशमा के भइरहेको छ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन। सबजना आफ्नो आफ्नो व्यक्तिगत, पारिवारिक, आफ्नो साँगो सन्तान यताउता जो त्यति, आफ्नो दल, आफ्नो गुट, आफ्नो संस्था, आफ्नो चाहिँ आफ्नो। तर समाज कता जाँदैछ, देशमा के भइरहेको छ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन यो देशमा। अर्को भने मैले, पैसाको लागि छोरी, श्रीमती, आमा र देशै बेच्ने र पैसाको लागि जे पनि गर्न तयार हुने जाति नेपाली हो जस्तो लाग्छ मलाई। पैसा भएपछि पुग्ने, यो समलिङ्गी विषयमा पैसा आइरहेछ नि त, प्रशस्त पैसा लगानी छ यसमा। यसले समाजलाई के गर्छ, देशलाई के गर्छ, कसलाई के गर्छ, के मतलब र? पैसा आएपछि पुगिहाल्यो होइन। पैसाको लागि जे पनि गर्ने, छोरी पनि बेच्ने, आमा पनि बेच्ने, श्रीमती पनि बेच्ने छ नि त, गरिरहेको।
भनेपछि सम्बन्धमुखी, राष्ट्रमुखी भन्दा पनि पैसामुखी मानसिकता,
अनि खालि पैसा, पैसा भएपछि देशभन्दा पैसा माथि के, देश पैसा माथि, धर्मभन्दा पैसा माथि, नैतिकताभन्दा पनि पैसा माथि, राष्ट्रको भविष्यभन्दा पनि पैसा माथि भयो नि त, पैसा भयो।
एनीहाउ पैसा कमाऊ।
अब अर्को निष्कर्ष मैले के निकालेँ भने नेपालका हिन्दू, बुद्धिस्ट र कम्युनिस्टहरूकै कारण यो देश संसारभरिका समलिङ्गीहरूको केन्द्र हुने भयो। हाम्रो धर्म, यहाँको इन जनरल धर्म भने यो धर्म ऊ धर्मको धर्म, रिलिजन, संस्कार, संस्कृति, परम्परा, नैतिकता, सामाजिक र पारिवारिक मूल्य मान्यताहरू धराशय हुने भए र देशै सकिने भयो भनेर मैले लेखेको छु हिन्दू, बुद्धिस्ट र कम्युनिस्ट, किनभने यो तिनवटा समूहले यो बारेमा बोलेको छैन। म लागेको छु, बोलिरहेको छु, क्रिस्चियनहरूले बोलिरहेको छन् अहिले देशमा होइन। मुस्लिमहरूले पनि सक्रिय रूपमा नभए पनि उनीहरू पनि होइन बोलिरहेछन् होइन। तर यहाँ तिनवटा समूह हिन्दू, अब यिनीहरूको लागि चुनौती बोल्नु पऱ्यो नि त। अब हिन्दूहरू बोल्नु पऱ्यो, बुद्धिस्ट बोल्नु पऱ्यो, कम्युनिस्टहरू पनि बोल्नु पऱ्यो। हरेक पार्टीभित्र हिजो एकजना कम्युनिस्ट सांसदलाई मैले भने कम्युनिस्ट पार्टीभित्र यो बारेमा छलफल हुनु पर्दैन। अमेरिकाको राष्ट्रपति, अमेरिका जस्तो देशको राष्ट्रपतिले युद्ध घोषणा गरेको छ समलिङ्गी विरुद्ध, रसिया जस्तो राष्ट्रको राष्ट्रपतिले युद्ध घोषणा गरेको छ होइन। भारतमै चाहिँ त्यहाँ दिन मानेन भारतको सरकारले र त्यहाँको सर्वोच्च अदालतले।
हो।
यो किन यहाँ तपाईँ छलफल गर्नुहुन्न आफ्नो पार्टीभित्र यो विषय? मार्क्सवाद दृष्टान्त के हो त यसको? मार्क्सवाद धारणा होला नि त यहाँ, अथवा तपाईँको यो पार्टीभित्रको धारणा ल्याउनु पऱ्यो छलफल। कहीँ कुनै पनि पार्टीभित्र छलफल भएको छैन। यो कुनै बुद्धिजीवी बोल्दैन, कुनै चाहिँ तपाईँको अधिवक्ता वकिल बोल्दैनन् होइन, कुनै धर्मगुरुहरू बोल्दैन भनेर मैले चाहिँ यो मैले भनेको छु, मैले सार्वजनिक रूपले भनेको छु, मैले सार्वजनिक हिसाबले होइन। मेरो निष्कर्ष यो भयो, यो मेरो निष्कर्ष हो यो है। यसले हेर्दाखेरि त देशको भविष्य देखिँदैन अहिले होइन, we don't see a future है।
समस्या यो देखियो। अब समाधानको उपाय चाहिँ के छ? हामी आशावादी पनि बनाउँ न।
अब उपाय चाहिँ यो देशमा 6वटा स्टेक होल्डरहरू छन्, 6वटा स्टेक होल्डर, 3टा राज्यसँग सम्बन्धित, 3टा राज्यभन्दा बाहिर।
छवटा। ओके।
राज्यसँग सम्बन्धित के छ त? तपाईँको पोलिटिकल पार्टीहरू अनि सरकार होइन, पोलिटिकल पार्टीहरू, त्यसपछि सरकार र सुरक्षा निकाय होइन, सरकार प्रशासन भनौँ न, पोलिटिसियन, गभर्मेन्ट, त्यहाँभित्र एडमिनिस्ट्रेसन पनि आइहाल्यो, प्रशासन, अर्को सुरक्षा निकाय, तिनवटा स्टेक होल्डर भयो त्यहाँ प्रमुख रूपमा।
राज्यसँग सम्बन्धित कुरा नै भयो त्यो।
बाहिर तिनवटा स्टेक होल्डर, एउटा बौद्धिक समाज, एउटा तपाईँको सञ्चार क्षेत्र, अर्को भनेको धार्मिक।
ओके।
तिनवटा समाजलाई प्रभावित बनाउने, समाजलाई अगाडि बढ्ने अथवा पछाडि बढ्नमा चाहिँ भूमिका खेल्ने यो चाहिँ स्टेक होल्डरहरू बुद्धिजीवी। यो तिनटै स्टेक होल्डरले काम गरेका छैन नेपालमा। न राजनीतिक नेताहरूले आफ्नो राजनीति देशको लागि जनताको लागि राजनीति गरेका छन्, they are not doing politics for the country and the people. कसको लागि राजनीति गरेका छन् थाहा छैन त्यो है।
आफ्नो व्यक्तिगत फ्यामिलीको निम्ति देखिया छ अहिलेसम्म त।
दोस्रो, यहाँको सुरक्षा निकायहरूले पनि तपाईँको राष्ट्रको चिन्ता, राष्ट्रको भविष्य र जनताहरूको समस्यामा चाहिँ ध्यान दिएको छैन है। र फर्मालिटी कर्मकाण्डी कामहरू चाहिँ भइरहेछन् क्या, कर्मकाण्डी।
उसलाई त संविधानले जे दिएको छ त्यो मात्र गर्ने भयो नि त।
होइन होइन है। अब अहिले त देखिहाल्यो नि आखिरमा त यहाँ सिंहदरबार सेना सैनिक हेडक्वार्टरको अगाडि सिंहदरबार जल्यो, 3 दिनसम्म 4 दिनसम्म जलिरह्यो, खै त सेनाले केही पनि गरेन भन्ने अहिले जनतामा प्रश्न छ नि त एउटा, होइन होइन। देश ध्वस्त भयो, देश जल्यो, सुरक्षा निकायले के गर्यो, होइन?
त्यसले के पनि देखाउँछ भने नि हाम्रो पोलिसी जो छ नि, नीति नियम पनि स्पष्ट छैन, त्यसलाई पनि चेन्ज आउनुपर्छ भन्ने देखियो नि त।
कारण पोलिटिसियनहरूले पनि आफ्नो भूमिका खेलेको छैन, सुरक्षा निकायले पनि आफ्नो भूमिका खेलेको छैन देश र जनताको लागि, र यहाँको सरकार र प्रशासनले पनि देश र जनताको लागि के गरेको छैन, र बाहिरको सेक्टर भनेको तपाईँको बुद्धिजीवीहरूले पनि आफ्नो भूमिका खेलेका छैनन्।
अब
राष्ट्रलाई, समाजलाई बौद्धिक नेतृत्व गर्ने, निर्देशन दिने, सल्लाह दिने काम गरेका छन्। धार्मिक समुदायले पनि, धर्मगुरुहरूले पनि खालि आफ्नो धर्म धार्मिक गतिविधिमा मात्र उनीहरू सीमित भएर बसेका छन्, राष्ट्र र समाजको लागि के गर्नु सकेका छैनन्। त्यसपछि आएर मिडियाले पनि, सञ्चारले पनि जे भइराखेका कुराहरू त्यसको खालि घटना बताउने, समाचार बनाउने, यता गर्ने, तर छलफल र बहस गरेर राज्यलाई, सरकारलाई, नेताहरूलाई, जनताहरूलाई एउटा हुन्छ नि होइन, एउटा चेतावनी दिने कुरा भए अथवा चाहिँ सल्लाह दिने कुराहरू भए, त्यस्तो चाहिँ निकायले काम गरेन।
त्यसलाई निचोडमा मैले बुझ्दाखेरि चाहिँ के बुझेँ भने भिजन बिनाका, दर्शन बिनाका नेताहरू भए, बिना दर्शन त देश त भाँडी नै भयो।
अब यी निकायहरू समस्याको हिसाबले हो भनेपछि अब समस्याको समाधान के भनेको यी 6वटा निकायहरू जिम्मेवार हुनु पर्यो। पोलिटिसियनहरू, पोलिटिकल पार्टीहरू राष्ट्रप्रति जनताप्रति जिम्मेवार हुनु पर्यो। सरकार र प्रशासन पनि देश र जनताप्रति जिम्मेवार हुनु पर्यो, जवाबदेही हुनु पर्यो। र तपाईँको सुरक्षा निकायले पनि चाहिँ तपाईँको होइन, तपाईँको राष्ट्र र जनता भन्ने राख्नु पऱ्यो क्या, राष्ट्र र जनतालाई पहिलो राख्नु पऱ्यो क्या, प्राथमिकता दिनु पऱ्यो नि त। जनता दुःख पाइरहेका छन्, मरिरहेका छन्, राष्ट्र खतम हुँदैछ, के हुँदैछ, खालि नियम र कानुन हेरेर संविधान हेरेर बस्ने होइन नि त, बचाउनु पऱ्यो नि त। अब त्यो बचाउने बेला त जे पनि गर्नुपर्ने हुनसक्छ बचाउनलाई, होइन। यो र सबभन्दा कमी
गएको जेनजी आन्दोलनमा त कम्तीमा पनि जनताको पक्ष हेरेर तिनीहरूले काम गरे जस्तो देखियो आर्मीले चाहिँ कम्तीमा पनि।
कमजोरी धार्मिक समुदायमा छ। नेपालको धार्मिक समुदायमा चाहिँ उसले केही गर्नै सकेका छैन। हामीले त चाहिँ एउटा समाजलाई एउटा नैतिक र एउटा धार्मिक नेतृत्व दिन सक्नुपर्ने काम हामीले गर्न सकेका छैनौँ। त्यही भएर मैले धार्मिक समुदाय पनि बाहिरबाट सञ्चालित, विदेशहरूबाट सञ्चालित छन् भने नि मैले, किन हामी राष्ट्रको हितमा बोल्न सक्दैनौँ, जनताको हितमा बोल्न सक्दैनौँ, राष्ट्रको समस्याको बारेमा बोल्न सक्दैनौँ भन्दा त कहीँबाट नियन्त्रित हुनुहुन्छ तपाईँ, कहीँबाट you're being control from somewhere, why किन बोल्नुहुन्न त भन्ने हुन्छ। अब अहिले समस्याको समाधान एउटा छोटो सर्ट टर्ममा, लङ टर्ममा त अब धेरै ठुला समस्याहरू छन्, अब समाधान हुन्छ नि हुँदैन त्यो पनि थाहा छैन। त्यो त हाम्रो सामाजिक समय तपाईँको रूपान्तरण हुनुपर्ने हुन्छ। त्यहाँ हाम्रो सोच, चिन्तन, प्रवृत्ति, सोचाइ, जगतलाई हेर्ने दृष्टिकोण सबैमा परिवर्तन हुनुपर्ने हुनसक्छ। अब त्यो कहिले हुने हो थाहा छैन। तर सर्ट टर्ममा अहिले जुन सरकार बनाएको छ नि, त्यो सरकार भनेको चाहिँ तपाईँको यो चुनावी सरकार हो क्या। यो किन सरकार गर्नु पर्यो? चुनाव गर्नलाई।
चुनाव गराउनको निम्ति।
यो सरकारले चुनावमा फोकस गर्नु पर्यो, पुरा शक्ति चुनावको तयारी र निर्वाचनलाई धाँधली रहित, निष्पक्ष है र सबैको सहभागिता हुने गरी। जस्तो एमाले त निर्णय गरिसक्यो हामी चुनाव लिनु, भाग लिनु भन्यो, त्यस्तै अरू पार्टीले पनि गर्लान्। सबैलाई बुझाएर, सबैलाई सम्झाएर, सबै सहभागी हुने किसिमले सबै शक्तिहरूलाई कन्भिन्स गरेर चाहिँ निर्वाचन सम्पन्न गर्नेमा जानुपर्ने। त्यो सरकार त्यता गइरहेको छैन। अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्यो अहिले।
अब जेनजीको आन्दोलनलाई एकछिन विचार गर्ने हो भने जेनजीले चाहिँ भ्रष्टाचार नहोस् भनेर भन्यो। चुनाव हुँदाखेरि त उही त्यही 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 घुमिफिरी रुम्बजार भने जस्तै त्यही पुरानो बुढा पार्टीहरू जसले देशलाई ब्रह्मलुट गरिरहेछ, तितो सत्य भनौँ, त्यो देखिएको छ नि त होइन।
अब निर्वाचनै
जनताले छर्लङ्ग देख्यो तिनीहरूको घरमा त्यत्रो अर्बौँ सम्पत्ति जल्यो होइन, त्यही नै आउने भयो नि त।
अहिलेको सरकारको काम गराइ हेर्दाखेरि त निर्वाचनै हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको छ अहिले।
भयो
आइहाल्यो, टाइम त आउनु लागिसक्यो, भयो भने पनि खालि एउटा कर्मकाण्डी हिसाबले हेर्ने हुनसक्छ होइन।
भने पनि फेरि त्यही कुरा आउने देखिन्छ, कर्मकाण्डी देखियो, लङ टर्म सल्युसन त हुँदैन।
त्यही कारणले अहिले जनताहरूले पनि यो सरकारलाई धेरै दबाब नदिने, धेरै मागहरू नराख्ने, कि बाटो बनाइदिनु पऱ्यो भन्ने माग आएछ, बिजुली ल्याइदिनु पऱ्यो भन्ने माग छ, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, धेरै छ नि त।
हो हो हो।
त्यो सरकार त चुनावी सरकार हो नि, यो त मुख्य मुख्य कामै चुनाव गराउने।
डाक्टर साहब, तपाईँलाई के लाग्छ, जस्तै यो सरकारले चुनाव गराउने फोकस हुने हो भने समस्या समाधान हुन्छ? त्यही बुढापाका पार्टी भनिएको ब्रह्मलुट गर्ने ग्रुप नै आउने हो नि त। त्यसले समस्या समाधान हुन्छ जस्तो लाग्छ?
होइन, मलाई त एउटा त निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का छ। दोस्रो, निर्वाचन भइहाल्यो भने समस्या समाधान हुँदैन, समस्या यथावतै रहन्छ है।
अवश्य पनि हुँदैन। त्यसैले त्यो चाहिँ बरु छलफलबाट समझदारीबाट जानुपर्ने देखिन्छ।
यसकारण अहिलेको सरकारले गर्न सक्ने काम भनेको
ओके।
एउटा निर्वाचनमा फोकस गर्ने, जनतालाई पनि भन्नु पर्यो हामीले निर्वाचनको लागि हामी आएका हौँ, निर्वाचन गराउन अरू धेरै कुरा नराख्नुहोस्, अरू धेरै माग नराख्नुहोस्, अरू धेरै कुरामा नअल्मल्याइदिनुहोस् हामीहरूलाई भन्नु पऱ्यो नि सरकारले, होइन। त्यो चाहिँ झिना मसिना कुराहरूमा चाहिँ त्यो टाइम बिताएर होइन त्यो निर्वाचन हुन नसक्ने वातावरण बनाउनु भएन
र त्यो निर्वाचन पुरानो शैलीबाट पनि भएर भएन, प्रत्यक्ष रूपमा माग गरेको छ नि त, प्रत्यक्ष कार्यकारी वा के समथिङ
हो, त्यही होइन। त्यो त हुनेवाला छैन अहिले, होइन, किनभने यही संविधानभित्रबाट गर्दाखेरि त्यो अलि हुन सक्दैन, सम्भव त देखिँदैन, म त देख्दिनँ कम्तीमा, होइन, म त देख्दिनँ है।
भनेपछि त्यही बुढो ग्रुप आउने भयो र अर्को आन्दोलन मचिने भयो।
त्यस कारणले गर्दाखेरि अहिले यो सरकारले गर्नुहोस्, दुईवटा काम गरोस् भन्ने हो क्या मेरो।
अहिले जेनजीले गरेको छ भने अल्फाले उ गर्ला फेरि।
एउटा निर्वाचनमा फोकस गरोस्, होइन, यो उसलाई पक्रिने, उसलाई पक्रिने, उसलाई पक्रिने, उसलाई पक्रिने काम नगरोस्।
ओके।
त्यो पुराना पुराना कुराहरूको औतलेर एउटा प्रतिशोधको राजनीति, नेपालको राजनीति भनेको अहिले प्रतिशोधको राजनीति छ कि प्रतिशोधको राजनीतिले काम गर्दैन, होइन, यसले समस्या समाधान हुँदैन।
ए
अहिले जस्तो कृष्णबहादुर महरालाई पक्रियो भन्ने मैले खबर सुने हिजो। अब कृष्णबहादुर महरा भनेको देशको शान्ति प्रक्रियामा ठुलो भूमिका खेलेको मान्छे कृष्णबहादुर महराले नखेलेको भए पनि वार्ता हुँदैन थियो, समस्या समाधान हुँदैन थियो, माओवादी जनयुद्ध रोकिँदैन थियो, नेपालमा यो अहिलेको राजनीति परिवर्तन पनि आउँदैन थियो, केही पनि आउँदैन थियो।
अहिले चाहिँ झिना मसिना कुराहरूमा अड्कियो। ओके।
उहाँको भूमिका छ ठुलो, उहाँ र मेरो भूमिका छ नि मुख्य चाहिँ, होइन। तिनजना मान्छेले भूमिका खेलेको छ यसमा, माओवादीको तर्फबाट कृष्णबहादुर महरा, बाहिर अब समाजको तर्फबाट भनौँ, जनताको तर्फबाट भनौँ, अथवा क्रिस्चियन समुदायको तर्फबाट अथवा धार्मिक समुदायको तर्फबाट म, र एकजना अमेरिकन त्यो टेक्सासको साथी, यो तिनजनाको कारणले नेपालमा वार्ता भयो, शान्ति प्रक्रिया सुरु भयो, राजनीतिक परिवर्तन आयो, माओवादी जनयुद्ध रोकियो भयो क्या।
हो। हो।
त्यस कारणले उहाँ अब उहाँको के कारणले फेरि उहाँलाई पक्रिएको छ मलाई थाहा छैन, होइन, उहाँलाई पक्राउ गरेर यस्ता यस्ता झिना मसिना कुराहरूमा सरकार जान थाल्यो भने त्यो निर्वाचन पनि हुँदैन अनि देशको समस्या पनि यथावत रहन्छ, होइन। त्यो कारणले देशमा त अहिले क्षमा, मिलाप र प्रेमको वातावरण ल्याउनु पऱ्यो कि हो, सहअस्तित्व, प्रेम, क्षमा, मिलापको वातावरण, प्रतिशोध चाहिँ तपाईँको यो अहिले भइरहेको छैन।
सह अस्तित्व।
अहिले हरेक मान्छेहरूले प्रतिशोध गर्ने आफ्नो यस बेला समस्या समाधान हुँदैन। एउटा सरकारलाई एउटा चुनावमा फोकस गर्ने, अर्को कुरा भनेको सबै राजनीतिक शक्तिहरूलाई, यो देशका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर गोलमेज सम्मेलन गराएर एउटा साझा निकास निकाल्ने, त्यसमा सबै दलका पार्टीका नेताहरू पनि हुने भए अहिलेको यङ जेनेरेसनको कुरा पनि आयो। त्यसमा परम्परावादी शक्ति, राज संस्था र राजावादीहरू, हिन्दूवादीहरू पनि छन् त्यहाँ एउटा, त्यो सबैलाई ल्याउने एक ठाउँमा र निकास निकाल्नु, एउटा साझा निकास निकाल्नु, सबैलाई मान्य हुने निकास निकाल्नु। त्यो भयो भने एउटा दिगो समस्या समाधान हुन्छ, दिगो शान्ति देशमा आउन सक्छ।
यो सरकारले, अहिले वर्तमान सरकारले चुनाव गर्दाखेरि करोडौँ पैसा जान्छ र त्यही पुरानो घुमेर आउँछ भने समझदारीमा एउटा तपाईँले भन्नुभयो जस्तै खर्चै नगरिकन समझदारीमा बिल्डअप गर्न सक्दै सक्दैन।
त्यो चुनाव जारी गराइसकेपछि गराउने क्या, चुनाव गराउने, पहिला सबै शक्तिहरूलाई ल्याएर छलफल गर्ने, सबैलाई मान्य हुने एउटा निकास निकाल्ने, ल चुनाव निर्वाचनमा जाने भन्ने सहमति भयो भने निर्वाचनमा जाने, होइन। तर दिगो शान्ति
अहिलेसम्म हेर्दाखेरि चाहिँ के देखिरहेछ भने पोलिटिकल पार्टी पुरानो भनिएको कुरा काले काले मिलेर खाउँ भाले भन्ने एउटा नेपाली गीत थियो नि, त्यस्तै देखिरहेछ नि। चुनाव भयो भने पनि उनीहरू मिलेर नै ब्रह्मलुट गर्ने अवस्था देखिन्छ। त्यसैले नयाँ कुरा चाहिँ चाहेको जेनजीले खोजेको पनि त्यही नै हो, होइन?
सरकारले तपाईँको हो है, मतलब दिगो शान्ति चाहिँ हाम्रो उद्देश्य हुनु पऱ्यो क्या। दिगो शान्ति र विकास, दिगो शान्ति नभइकन विकास हुँदैन। दिगो शान्ति र विकासलाई प्राथमिकता दिएर सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा साझा निकास निकाल्ने प्रयास यो सरकारले गर्नु पऱ्यो क्या। त्यो प्रमुख हुनुपर्छ जस्तो लाग्छ। निर्वाचनभन्दा पनि महत्त्वपूर्ण त्यो छ। त्यो गरेपछि निर्वाचन गर्न पनि सकिने भयो, होइन। त्यो गरोस् यसले भने चाहिँ, नत्र कुनै शक्तिलाई निषेध गरेर कुनै शक्तिलाई बाहिर राखेर समस्या समाधान हुँदैन, त्यसले समस्या त क्रिएट गरिरहने भएन नि।
हो हो। यही बिचमा यो सरकारले संविधानलाई अलिकति फेरबदल गर्न सक्छ कि सक्दैन? त्यसलाई
जे गरेर सबै त्यो सहमतिबाट हुनु पऱ्यो। गोलमेज सम्मेलन सबै राजाका मान्छे पनि ल्याउने, अनि सबै दलका मान्छे पनि ल्याउने, अहिलेको नयाँ जेनेरेसनको पनि कुरा सबैको प्रतिनिधित्व गराएर त्यहाँ कति दिनसम्म हुन्छ बहस गर्ने, छलफल गर्ने।
गर्नु पर्यो, सक्छ। डाक्टर साहब, हाम्रो समयको अन्तमा छौँ। यो संविधान बन्दाखेरि प्राय मूलतया भूमिका खेल्ने 5 जना व्यक्तिहरू मात्रै थियो भनेर भनिन्छ, करोडौँ मान्छेहरू
अब छैन। तर यो सरकारको चाहिँ तपाईँको मैले राम्रो रूप देखाएको छैन, होइन? राम्रो काम गराएमा पनि म सन्तुष्ट छैन। किन मान्छेहरू पनि तपाईँको टिपेर सडकबाट मान्छेहरू ल्याइरहेका छन् अहिले, खोजेर मन्त्री हुने हो, मन्त्री हुने हो, हुने हो, हुने हो भनेर ल्याइरहेको छ।
जबरजस्ती एक प्रकारले
कुनै कस्तो मान्छे चाहिने हो, कुन कामको लागि कस्तो मान्छे चाहिने हो, त्यो मान्छे जनतासँग सोध्नु पनि पऱ्यो नि त।
भिजनै भएन।
ल गृहमन्त्री हुनलाई को योग्य छ सुझाव गर्नुहोस् तपाईँहरू, हुन्छ नि त्यो होइन? अथवा अर्को कोही परराष्ट्र मन्त्री अहिलेसम्म आएको छैन। यो त महत्त्वपूर्ण पोर्टफोलियो हो परराष्ट्र मन्त्री।
डाक्टर
अन्तर्राष्ट्रिय शक्तिहरूसँग काम नगरिकन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई विश्वासमा नलगिकन, होइन, अनि हुन्छ केही कुरा अगाडि
साहब, यसैमा कुराकानी गरौँ न। हाम्रो नेताहरू जो चाहिँ यो के अरे पोलिसी मेकर्सहरू छानिँदाखेरि उनीहरू यति पढेको हुनुपर्छ भनेर, कम्तीमा ब्याचलर गरेको, मास्टर्स गरेको हुनुपर्छ भनेर त्यो क्राइटेरिया राख्नु राम्रो छ कि कस्तो लाग्छ? मेरो विचारमा त हाम्रोमा अशिक्षित मान्छेहरू चाहिँ त्यो पोस्टमा भयो नि त।
होइन, त्यो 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 क्राइटेरिया राख्न सकिने भयो। अर्को कुरा फेरि कोही मान्छे ल धेरै पढायो नहुन सक्छ, तर उसमा क्षमता हुनसक्छ, होइन, दूरदृष्टि हुनसक्छ, बुद्धि हुनसक्छ, त्यो हेर्ने नि त क्षमता उसको गर्न सक्नुहुन्छ। खालि रिजिड पनि हुनु भएन, खालि वही बिए पास गरेर हुनुपर्छ भनेर चोरेर बिए पास गरेर के काम, बाहिर इन्डियाबाट किनेको बिए सर्टिफिकेट के काम भयो त्यो, होइन? मान्छे हेर्ने उसले काम योगदान के छ, उसको योगदान उसले के गरेको छ, होइन?
तर जस्तै कम्तीमा पनि मिनिमम योग्यता यो हो हुनुपर्छ भन्ने, तर विशेष परिस्थितिमा पनि त्यो व्यक्तिहरू उसले देशको लागि कन्ट्रिब्युट गरेको छ भने गर्न सकिन्छ भनेर कम्तीमा पनि एउटा स्ट्यान्डर्ड बनायो भने त शिक्षित मान्छेहरू आउँथ्यो नि त, पढेका मान्छेहरू आउँदाखेरि चाहिँ त्यसले केही निकास दिन सक्छ नि त दर्शन।
त्यो त गर्न सकिने भयो, त्यो सबै गर्न सक्ने भयो अहिले, होइन? अब समाधानको उपायमा मैले के हेरेँ भने एउटा अहिलेको यो सरकारले चाहिँ तपाईँको सर्वपक्षीय चाहिँ सहमति गराउने कुरालाई प्राथमिकता दिनु पर्यो, होइन? र एउटा सम्मान सबैलाई मान्य हुने निकास, देशलाई दिदीको शान्ति र विकासको लागि त्यो गर्नु पर्यो। अर्को अब मन्त्रीमण्डल पुरा भएको छैन अहिले, अझै यत्रो टाइम भइसक्यो, तुरन्त हुनुपर्ने कुरा। अर्को कुरा यसमा चाहिँ सल्लाह कसैको लिइरहेका छैन। तपाईँले अघि नै भन्नुभएको थियो कोही बुद्धिजीवीहरूको, धर्मगुरु कसैको चाहिँ कसैको सल्लाह के छ त, सरकारले एउटा बुद्धिजीवीहरूलाई बोलाएर एउटा के गरौँ कसो गरौँ अथवा।
हो हो। यसमा म थोरै कुरा राखिराखौँ। हाम्रो वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यू जो पूर्व न्यायाधीश पनि हुनुहुन्छ, कहिलेकाहीँ के हुनसक्छ भने उहाँहरू जस्तो व्यक्तिलाई म ज्ञानले पूर्ण छु, मलाई किन अरू मान्छे चाहियो भन्ने मानसिकता पनि हुनसक्छ। त्यसैले तपाईँले जनताको पक्षबाट, म चितवनको एकजना व्यक्ति हुँ, उहाँ सुदूर पश्चिमलाई प्रतिनिधि गर्ने व्यक्तिको पक्षबाट पनि हामी के भन्न चाहन्छौँ भने मेरो विचारमा वर्तमान सरकारले यो केही पोलिसीहरू चाहिँ बनाउनै पर्छ। कम्तीमा पनि मास्टर्स, डबल मास्टर भएका मान्छेहरू चाहिँ सांसद त्यो पोलिसी मेकर हुनुपर्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपले लाग्छ। र हार्ड एन्ड फास्ट रुल होइन, तर त्यो पछि विशेष उहाँहरूको योगदान भएको छ विभिन्न क्षेत्रबाट छ भने समाजले सिफारिस गरिएका व्यक्तिहरू पनि पोलिटिकल भन्दा पनि नन पोलिटिकल मान्छे भयो भने चाहिँ अलिकति फेयर हुन्छ कि जस्तो भन्ने मलाई लाग्छ।
तर प्रमुख प्रश्न अहिले भाइ के हो भने, सुरुमै मैले भने मेरो निष्कर्षमा मैले निकालेँ, हामी स्वचालित छैनौँ।
ओके,
प्रश्न त्यहाँ हो कि समस्या रुट कज त्यहाँ छ कि हामी स्वचालित छैनौँ, हामी कहीँ कतैबाट निर्देशित छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले समस्या समाधान गर्न सक्यौँ।
त्यो त खतरा चिज भयो त।
हामीले समस्या
अरूले रुल गर्दैछ, डिक्टेट गर्दैछ भने त खतरा भयो, कठपुतली बन्यो।
अब हामीले कसरी भन्दाखेरि त अब हामी सबभन्दा पहिला स्वचालित हुनु पर्यो। पहिलो समस्याको समाधान भने स्वचालित हुनु, होइन?
सो विवेकलाई कायम गर्नु पर्यो।
राजनीतिको बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि भन्नुभयो भन्ने कता कता आएको थियो नि त, नेपालको राजनीतिको साँचो देश बाहिर छ भन्नुभयो नि त उहाँले, होइन?
हो हो, उहाँले भन्नुभएको थियो।
अब देश बाहिर छ भने त्यो साँचो ल्याउनु पऱ्यो नि त, भित्र हामीले ल्याउनु पऱ्यो। त्यो भनेको त अन्तर्राष्ट्रिय शक्तिहरूसँग, छिमेकी राष्ट्रहरूसँग हामीले चाहिँ कूटनीतिक, रणनीतिक, बौद्धिक विभिन्न प्रकारको भूमिका खेलेर हाम्रो चाहिँ देशको चाहिँ बागडोर आफ्नो हातमा लिनु पऱ्यो होइन। त्यो गर्नलाई अहिले परराष्ट्र मन्त्री नै बनाएको छैन, अहिले केही पनि अहिलेसम्म गर्न सकेको छैन। कुरो समस्या अब समाधानको रूपमा मैले डाक्टर युवराज सङ्ग्रौला, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले रिसेन्टली आफ्नो फेसबुकमा सत्तामा जानेहरूले, सरकार चलाउनेहरूले के के गर्नुपर्छ तपाईँ हेर्न सक्नुहुन्छ उहाँको फेसबुकमा हिजो अस्ति आएछ र के के हुनुपर्छ उनीहरूमा भन्ने खालको एउटा उहाँले लेख्नु भएको छ उहाँले होइन।
कानुनविद पनि हुनुहुन्छ उहाँ।
त्यसमा मैले अलि थप सुझाव उहाँलाई दिएँ, सत्तामा सरकार चलाउनको लागि, देश चलाउनको लागि आवश्यक पर्ने कुराहरू के हुन् त भनेर थप कुराहरू मैले दिएँ।
ओके।
अनि अर्को कुरा अहिलेको युवाहरूको त हाम्रो जेनजी अब जुन भनेर भनिरहनुहुन्छ तपाईँहरू होइन, मैले त खासै बुझेको छैन यहाँ, अनि यसमा म यो पढेर सुनाउँछु।
ए के के रहेछ तिनीहरू?
अहिले के भन्यो भने देश चलाउन ज्ञान, योग्यता, दक्षता, क्षमता, अनुभव, कूटनीति सबै चाहिन्छ। देश चलाउन ज्ञान, योग्यता, क्षमता, दक्षता, अनुभव, कूटनीति सबै चाहिन्छ। सरकार र सत्तामा बस्नेहरूले देशको भूगोल, इतिहास, धर्म, संस्कृति, सामाजिक बनोट, राजनीति सबै बुझेको हुनुपर्छ अथवा यी विषयका विशेषज्ञहरूको परामर्श र सल्लाह लिन सक्नुपर्छ। कि आफै जाने हुनु पर्यो सबै, आफै नजाने छैन भने विशेषज्ञहरूको सल्लाह लिनु पर्यो।
हो हो, राख्नै पर्छ।
तपाईँले उठाउनु भयो सत्तामा बस्ने र देश चलाउनेहरू।
हो हो हो।
अर्को भने मैले अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिलेको अन्तर्राष्ट्रिय घटनाक्रम, शक्ति राष्ट्रहरू बीचको राजनीतिक, आर्थिक, प्राविधिक, सामरिक, धार्मिक अनि अन्तरिक्षमाथिको प्रतिस्पर्धा र होडबाजी बुझ्नु अत्यन्त जरुरी छ। एउटा देश बुझ्नु पर्यो, त्यसपछि अन्तर्राष्ट्रिय जगतलाई पनि बुझ्नु पर्यो, के भइरहेछ भने बुझ्नु पर्यो। नेपाल जस्तो सानो, सामरिक र सैनिक हिसाबले कमजोर र भू राजनीतिक हिसाबले महत्त्वपूर्ण रणनीतिक महत्त्व भएको, फेरि सामरिक हिसाबले रणनीतिक तपाईँको सैनिक हिसाबले कमजोर सानो, तर भू राजनीतिक हिसाबले महत्त्व राख्ने, सबैको आकर्षण छ, सबैको यहाँ चाहिँ आँखा यहाँ गडेको छ। यस्तो देशले आफ्नो अस्तित्व जोगाउनका लागि कूटनैतिक, बौद्धिक, रणनीतिक प्रकारले हामी कसैसँग पौडीचोरी खोल्न सक्दैनौँ। हामीले गर्ने भनेको त बौद्धिक, रणनैतिक र कूटनीतिक हिसाबले हामीले विश्वका शक्ति राष्ट्रहरूबीच सन्तुलन कायम गर्दै उनीहरूका पनि केही स्वार्थहरू पुरा गर्दै, सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ, सबै हाम्रो लागि त कसैले केही गरिदिँदैन, सबै उनीहरूको पनि केही स्वार्थ एकोमोडेट गरेर उनीहरूलाई राष्ट्रहित र जनहितका लागि हामीले प्रयोग गर्न सक्नु पर्यो। अन्तर्राष्ट्रिय शक्तिहरूलाई देश चलाउने केवल उमेरले, जोसले, आक्रोशले, बलले होइन।
भावनाले पनि होइन।
भने देश चलाउनु त धेरै कुरा चाहिन्छ यहाँ त भनेर मैले लेखेको छु यो कमेन्ट।
हो हो। माथि टुप्पामा चाहिँ त्यो योग्यता दक्षतामा चरित्र पनि थप्नुपर्छ कि जस्तो लाग्यो मलाई।
त्यो चरित्र भन्यो भने चरित्रवान हुनु पऱ्यो होइन,
किनभने नि नैतिक व्यक्ति छैन भने उसले जस्तो सुकै योग्यता होस् त्यसले करप्सन गर्छ गर्छ गर्छ,
त्यो पनि थप्न सकिने भयो त्यो होइन, चरित्रवान।
होइन त? चरित्रवान हुनु पऱ्यो नि, उसको मोरल लाइफ कस्तो छ कि जस्तै होइन, मोरल इमोरल मान्छे छ ले उसले देशलाई त राम्रो गर्न सक्नेवाला छैन।
यो चाहिँ मैले अहिलेका हाम्रा युवा भाइहरूलाई बहिनीहरूलाई पनि यो सल्लाह भयो, सरकारलाई पनि सल्लाह भयो, सबैलाई होइन। तर ओभरअल म जुन निष्कर्षमा पुगेको छु अहिले अझै पनि म त्यो निष्कर्षमा अडिग छु।
मेरो विषयमा निष्कर्षमा भन्यो भने हो।
समस्या विशाल छ है,
त्यसैले अहिलेको सरकारले गर्न सक्ने एउटा कुरा भनेको सल्लाहकार जो चाहिँ पोलिटिक्सभन्दा बाहिर भएको मान्छेहरू हुनु पर्यो, देशको लागि सोच्ने मान्छेहरूको एउटा ग्रुपको त्यो सल्लाहकारको बढी बनाउन आवश्यक छ।
राइट,
सुशीला कार्की अहिले वर्तमान प्रधानमन्त्री चाहिँ उहाँ कानुनको विज्ञ हुनुहुन्छ, तर कानुनभन्दा दायाँ बायाँको कुराहरू उहाँलाई थाहा नहुन सक्छ। कृषिको बारेमा होइन, परराष्ट्र नीतिको बारेमा, इकोनोमिक्सको बारेमा उहाँलाई थाहा छैन नि त।
त्यसैले पोलिसी बनाउनुको निम्ति उहाँको अहम भूमिका बन्न सक्छ। र त्यसैले उहाँको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु, पहिला पनि भनेकै एउटा शब्द, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यू चाहिँ कानुनको विज्ञ हुनुहुन्छ, तर तपाईँको निम्ति एउटा राम्रो मौका के छ भने संसारमा फ्लोरेन्स नाइन्टिङ्गेल नर्सिङ विधाबाट उहाँको सेवाबाट निस्वार्थ भावले उहाँ संसारभरि परिचित हुनुभयो।
अहम प्रश्न भनेको
त्यसै गरी मदर टेरेसा निस्वार्थ भावले गर्दाखेरि सेवाको निम्ति नेपालमा जुन भइराखेको परिस्थितिमा सुशीला कार्कीको सही प्रकारको निर्णय र ग्रुपलाई अझै बडीलाई सल्लाहकार समितिलाई तपाईँले कलेक्सन गरेर सल्लाह लिएर त्यो मुताबिक काम गर्नुभयो भने तपाईँ यो शताब्दीको one of the hit lady of universe बन्न सक्नुहुन्छ। त्यो मौका तपाईँको हातमा छ। म त आवाज उठाउने मान्छे, मिडिया कर्मीको रूपमा मैले भने सल्लाहकारहरूको सल्लाह ग्रुपलाई, त्यो चाहिँ विभिन्न धर्मको समुदायबाट हुनसक्ला, बुद्धिजीवीहरूको सर्कलबाट होला, प्रोफेसनल कुराबाट हुनसक्छ, जसले देशको लागि साँच्चै माया गरेको छ ती व्यक्तिहरूलाई सिफारिस लिएर पनि हुनसक्छ है। मैले उहाँलाई चाहिँ सल्लाहकारको रूपमा एउटा लिनुहोस् भनेर मैले सिफारिस गरेँ। डाक्टर केबी रोकाया, जसले देशको निम्ति ठुलो योगदान गरिराख्नु भएको छ, उहाँ जस्तै दर्जनौँ मानिसहरू हुन सक्नुहुन्छ, उहाँलाई लिन सक्नुहुन्छ सायद। डाक्टर साहब हजुर।
त तपाईँले भन्नुभयो जति पनि कुराहरू के भाइ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नुभयो नि, त्यसमा अहम प्रश्न फेरि के छ भने मेरो बुझाइ चाहिँ म यसमा गलत साबित हुन खोजिरहेको छु कि I am trying to be proved wrong. मेरा निष्कर्षहरूमा मेरो बुझाइमा तपाईँ गलत हुनुहुन्छ भन्ने कसैले बुझाइदियोस् भन्ने चाहन्छु म, होइन कुरो भन्नु त। तर मेरो बुझाइ के हो भने आजसम्म भएका नेपालका राजनीतिक परिवर्तनहरू हामीले गरेको होइन भन्ने बुझाइ छ मेरो। त्यो राजनीतिक परिवर्तन हाम्रो कारणले आएको होइन, यो अरू कसैको स्वार्थमा, अरू कसैको योजनामा, अरू कसैको चाहिँ निर्देशनमा भए। अहिले जे भएको छ त्यो पनि हामीले गरे हो कि होइन भन्ने कुरोमा मेरो प्रश्न छ मसँग। कहाँबाट गराइयो, कसले गर्यो भन्ने कुरो प्रश्न छ। यो सरकार कसरी गठन भयो, यसलाई कसले गठन गर्यो, यो सरकारले कसले चलाइराखेको छ, कहाँबाट निर्देशन गरिरहेको छ भन्ने अहम प्रश्न हो कि किन उहाँहरूले काम गर्न सकिराख्नु भएको छैन, किन उहाँहरूले तपाईँले भनेको कुराहरू गर्न केले रोकेको छ, त्यहाँनिर केही पनि गरिराख्नु भएको छैन, किनभने उहाँहरू स्वतन्त्र हुनुहुन्न। They are free to do what they want to.
कठपुतली भयो, कठपुतली भयो।
जनता र राष्ट्रको पक्षमा निर्णय गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्न। अर्को कुरा, बाह्य शक्तिहरूले यो देश बर्बाद पार्न लागेका शक्तिहरू छन् कि यो देश ध्वस्त बनाउन लागेका शक्तिहरू छन्, ती शक्तिहरूले जनता र देशको पक्षमा काम गर्न दिँदै दिँदैन, ल दिँदै दिँदैन। किनभने नेपालमा जनताहरूले के, कम्युनिस्टहरूले के भने हामी सरकारमा नआएको हुनाले यहाँ विकास नभएको हो, हामी सरकारमा आउनुपर्छ, कम्युनिस्टहरूको सरकार बन्यो भने हुन्छ भने नि त। तर कम्युनिस्टहरूको दुई तिहाई झन्डै बहुमतको सरकार बनेन, नेकपा माओवादी र एमाले मिलेर बनेको सरकार भनेको त कम्युनिस्टहरूको दुई तिहाई सरकार।
हो हो
अहिलेको सरकार पनि, योभन्दा अघिल्लो सरकार पनि माओवादी र कङ्ग्रेसको सरकार पनि दुई तिहाई नै थियो।
हो। तर फेरि केटाकेटीमा हामीले खेले जस्तै माछा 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 भ्यागुतो नै भयो।
तर गरे के यिनीहरूले भने क्या, त्यो दुई तिहाई कम्युनिस्टहरूको त्यसले उलट पुलट ल्याउन सक्थ्यो नि देशमा, कानुन परिवर्तन गर्न सक्थ्यो, संविधान परिवर्तन गर्न सक्थ्यो, सबै कुरा गर्न सक्थ्यो नि।
हो हो।
तर किन गरेन त भन्दाखेरि किनभने यो निर्देशन बाहिरबाट भइरहेछ, परिचालन बाहिरबाट भइरहेछ र बाह्य शक्तिहरूले देश र जनताको हितमा काम गर्न दिँदैनन्,
भनेपछि देशको शत्रु बाहिर छ,
बाहिर छ। तर हामी त्यसबाट हामी पनि शत्रु नै हौँ, फेरि देशको शत्रु नै हौँ हामी, नेपाली जनताहरू पनि, हामी पनि देशको शत्रु हौँ होइन।
शत्रुको कुरामा सहमति भइरहेछौँ हामी।
किनभने हामी सम्बन्ध प्रश्न सोधिरहेको छैन कि हामीले किन हिजो कोभिड आयो, हिजो कोरोना कोभिडको महामारी आयो, हामीले प्रश्न सोधेनौँ नि त। यहाँ त प्रश्न सोध्यौँ, अहिले अमेरिकामै यो चाहिँ षड्यन्त्र थियो भन्ने भइरहेछ, षड्यन्त्र थियो है। र यो चाहिँ वास्तवमा मान्छे कोभिडले मरेनन्, मान्छे भ्याक्सिनले मरे भन्छ अहिले आइरहेछ त, भ्याक्सिनले मरे होइन, तपाईँको लकडाउनले मान्छे मरे, खान नपाएर मरे, यो तर कोभिडले मान्छे कोही मरेन भनेर अहिले अमेरिकामा बहस भइरहेछ क्या होइन।
हो हो हो। हाहाकारको त्यो मानसिकताले, मनोविज्ञानले गर्दाखेरि मऱ्यो।
तर हामीले त्यसलाई स्वीकार्यौँ, प्रश्न गरेनौँ। जे पनि कुरा स्वीकार गर्ने हाम्रो प्रवृत्ति छ क्या, प्रश्न नगर्ने। र हामीले सरेन्डर गरेको अवस्था छ, नेपालले अन्तर्राष्ट्रिय शक्तिहरूको अगाडि सरेन्डर गरेको अवस्था अहिले छ। अब जे गर्छु तिमीहरू गर, हामी केही पनि गर्न सक्दैनौँ भनेपछि केही पनि नगर्ने, बसिराख्ने, उनीहरूले जे गर्छन् गर्छन्, देश जहाँ लैजान्छन् लैजान्छन् भन्ने त्यस्तो खालको अवस्था छ क्या अहिले। यो ठुलो चुनौती। यसमा अब नेपाली जनता, नेपालका राजनीतिक दलहरू, नेपालका बुद्धिजीवीहरू, सुरक्षा निकाय सबै सचेत भएर एकचोटि अब हामी इनफ is enough, अब सबै मिलेर हामीले देश त बचाउँ है,
भनेपछि बौद्धिक क्रान्ति पनि गर्नु पर्यो।
हो देश बचाउँ, भन्ने सबैको सोच हुनु पऱ्यो कि देश बचाउँ भन्ने आयो भने अब देश बाँच्ला, देश होला, होइन भने देशको भविष्य म त राम्रो देखिरहेको छैन। धन्यवाद।